नमस्कार, निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। विकास निर्माणको लागि सरकारले बजेट विनियोजन गरे पनि खर्च गर्न नसक्ने अवस्थाका कारणले पनि नेपालको विकास निर्माणले गति लिन सकेन। चालु आर्थिक वर्षमा पनि तीन तहको सरकारको विकास निर्माण पुँजीगत खर्च निराशाजनक रहेको छ। आर्थिक वर्षको अन्ततिर आएर असारे विकासमा बजेट खर्च गर्ने प्रवृत्ति अझै हट्न सकेन। सरकारले बजेटमा विनियोजन गरेको कार्यक्रम र बजेट बीच पनि तालमेल भएको देखिँदैन। राजनीतिक स्वार्थ र उद्देश्यले केन्द्रित भएको कतिपय आयोजनाहरूमा ठूलो रकम राखिन्छ, तर सरकारले खर्च गर्न सक्दैन, जसले गर्दा सरकारी खर्चको अवस्था निकै कम रहेको पाइन्छ। आर्थिक वर्ष सकिन लाग्दा काम गर्ने प्रवृत्तिमा सुधारको आवश्यकता छ। त्यसैगरी अहिले पनि निर्माण व्यवसायीहरूले काम पूरा गरेको निर्माण आयोजनाहरूको भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। विकास निर्माणको समयमा भुक्तानी नहुँदा त्यसले अर्थतन्त्रका विभिन्न पक्षहरूलाई प्रभावित पार्छ। निर्माण कार्यको भुक्तानी नहुँदा निर्माण कार्यमा काम गर्ने श्रमिक मजदुर, प्राविधिक कर्मचारी, ब्याङ्कको कर्जा, ब्याज तिर्न कठिनाई हुने गरेको व्यवसायीको गुनासो रहँदै आएको छ। त्यसैगरी विकासे मन्त्रालय तथा विभागहरूलाई पनि समय सापेक्ष बनाउन सकिएको छैन। निर्माण क्षेत्रलाई आर्थिक समृद्धिको आधारको रूपमा विकास गर्ने हो भने त्यस क्षेत्रका समस्याहरू समाधान गर्न सबै पक्ष जिम्मेवार हुनुपर्ने देखिन्छ। बजेट हरेक वर्ष तय हुन्छ। विकासमा विनियोजन भएको बजेट रकमान्तर हुने, चुहावट र अनियमितता हुने कुरामा सम्बन्धित पक्ष जिम्मेवार भएको देखिँदैन। निर्माण क्षेत्रका समस्यालाई समाधान गर्न राज्यका सबै पक्ष जिम्मेवार हुनुपर्छ। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। सङ्कटमा रहेको निर्माण क्षेत्रलाई सोमबार सम्पन्न भएको तेस्रो लगानी सम्मेलनले केही राहत दिने सङ्केत देखिएको छ। सम्मेलन मार्फत आएका प्रतिबद्धताहरू कार्यान्वयन भए यसले निर्माण व्यवसायलाई थुप्रै अवसर पनि प्राप्त हुनेछ। लगानी सम्मेलनमा निर्माण व्यवसायसँग प्रत्यक्ष सरोकार राख्ने परियोजनाहरूमा समेत सम्झौता भएका छन्। एक रिपोर्ट।
सरकारको योजना अनुरूप लगानी सम्मेलन मार्फत सोकेसमा राखेका परियोजनाहरूमध्ये ठूला परियोजनामा लगानी घोषणा नभए पनि लगानी घोषणा भएका परियोजनाहरूलाई हेर्दा निर्माण क्षेत्रलाई निकै राहत पुग्ने देखिन्छ। रारामा रिसोर्ट खोल्नेदेखि चीन, भारत, मलेसिया, अस्ट्रेलियाका व्यवसायीहरू र नेपाली कम्पनीबीच विभिन्न क्षेत्रमा लगानी गर्ने सम्झौताले निर्माण क्षेत्रमा सकारात्मक संकेत देखिएको हो। सम्मेलनमै उद्योग विभागबाट 9 अर्ब 13 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत भएको छ। विभागले विभिन्न चारवटा उद्योगका लागि सो रकम बराबरको लगानी स्वीकृत गरेको जनाएको छ। भक्तपुरमा लगानी कम्पनीका लागि 6 अर्ब र काठमाडौँमा व्यावसायिक भवन बनाउन 3 अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत भएका छन्। कैलालीमा लघु जलविद्युत र ललितपुरमा होटल तथा रेस्टुरेन्ट बनाउन समेत लगानी स्वीकृत भएको छ। यी परियोजनाहरू सञ्चालनमा आए यसले निर्माण व्यवसायीहरूलाई व्यस्त बनाउने निश्चित छ।
लगानी मैत्री वातावरण तयार गर्नको लागि हामीले आवश्यक नीतिगत र कानुनी सुधारका कामहरू पनि गरिराखेका छौँ। भर्खरै मात्र पनि हामीले जमिन वन क्षेत्रसँग लगायतसँग सम्बन्धित केही ऐनहरू संशोधन पनि गरेका छौँ भर्खरै, र यसले लगानीलाई थप आकर्षित गर्नेछ र लगानी मैत्री यसले चाहिँ वातावरण तयार गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ।
नेपाल उद्योग व्यापार महासंघ र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच द्विपक्षीय सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भयो। उक्त हस्ताक्षरले दुई देशका निजी क्षेत्रबीच मुख्य गरी व्यापारका क्षेत्रमा सहजीकरणका लागि टेवा पुग्ने अपेक्षा गरिएको छ भने चिनिया कम्पनीबाट लगानी भित्र्याउन नेपालको निजी क्षेत्रले सहजीकरण गर्ने सम्बन्धी दुई समझदारी भएको छ। नेपालको Nexin management solution private limited र चीनको MABC investment private limited र नेपाल उद्योग व्यापार महासंघ र China Dongan Jinglong lighting product company limited बीच समझदारी भएको छ। नेक्सिनले MABC को माउ कम्पनीलाई नेपालमा वैदेशिक लगानी गर्नका लागि सहजीकरण गर्नेछ भने महासंघले चाइना दोङ्गन जिङलङलाई सहजीकरण गर्नेछ। सम्मेलनमा सार्वजनिक निजी साझेदारीमा सहकार्य गर्न दुई संस्थाबीच समझदारी भएको छ। World Association of PPP Units and Professionals र Nepal Association of PPP Professional of Practitioners बीच द्विपक्षीय सहकार्य सम्बन्धी समझदारी भएको छ। समझदारीमा दुवै संस्थाले साझा चासोको विषयमा सहकार्य गर्ने, सार्वजनिक निजी साझेदारी PPP सम्बन्धी ज्ञान तथा अनुभव आदान प्रदान गर्ने उल्लेख गरिएको छ। नेपालमा भौतिक पूर्वाधार तथा PPP pipeline सुदृढीकरण, PPP परियोजना, कार्यक्रम तयारी तथा कार्यान्वयनमा अन्तर्राष्ट्रिय असल अभ्यास प्रवर्धनका लागि सहकार्य, संयुक्त रूपमा सभा सम्मेलन, गोष्ठीका आयोजना गर्न तथा संयुक्त प्रकाशन तयार गर्न दुवै संस्था सहमत भएका छन्। सम्मेलन मार्फत साख ग्रुपले होटलमा लगानी भित्र्याउने गरी सम्झौता गरेको छ। साख एन्ड कम्पनी प्राइभेट लिमिटेड र bore group of hotel China बीच होटल व्यवसायमा सहकार्य सम्बन्धी RMB 5 करोडदेखि 10 करोडसम्म लगानीका लागि सम्झौता भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र National Chamber of Commerce and Industries Malaysia बीच द्विपक्षीय सम्झौता भएको छ। डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्य गर्ने बारे नेपालको BLC group र भारतको योटा डाटा सर्भिसेस बीच सम्झौता भएको छ। यी सम्झौतासँगै लगानीकर्ताले होटल, जलविद्युत र IT क्षेत्रमा लगानी गर्न देखाएको चासोले निर्माण क्षेत्रमा काम गर्ने नेपाली कम्पनीहरूलाई पनि राहत हुने देखिन्छ। तर त्यसका लागि सरकारले आवश्यक वातावरण निर्माण गर्न सक्नुपर्ने व्यवसायीको माग छ।
निर्माण व्यवसायका मात्रै समस्या होइन, यो सरकारको पनि समस्या हो। जबसम्म निर्माण व्यवसायीले लो बिडिङ गर्छ र 40% 50% घटीमा काम गर्छन् भने त्यसले क्वालिटी दिन सक्दैन, समयमा काम गर्न सक्दैन। त्यो सँगसँगै विभिन्न अरू कुराहरू चाहिँ तपाईँको त्यसमा हुन्छ भने त्यो कुराहरूलाई चाहिँ सरकारले बुझ्न पर्यो र लो बिडिङ हटाउन पर्यो, सबैभन्दा पहिलो कुरो हो। र अरू कुराहरू तपाईँको सरकारले गर्नुपर्ने सामान्यभन्दा सामान्य कुराहरू, साइट क्लियरेन्सको कुराहरू, सार्वजनिक खरिद नियमावलीको नियम 6 अन्तर्गतको चाहिँ लाई कडाइका साथ लागू गर भन्ने कुराहरूलाई चाहिँ सरकारले गरिदियो भने हामीले लिएको कामहरू समयमा काम सिध्याउँछौँ र त्यो काम क्वालिटीको पनि हुन्छ।
लगानी सम्मेलनलाई हेर्दा विगतमा जस्तै प्रतिबद्धता र सम्झौतामा नै लगानी सम्मेलन सकिए जस्तो देखिए पनि नेपाल लगानी योग्य देश भएको कुरा भने विदेशी लगानीकर्ताको चासोले पुष्टि गरेको छ। तर अब त्यसका लागि सरकारले अझै कानुनी लगायतका धेरै क्षेत्रमा सुधार गरेर लगानी मैत्री वातावरण बनाउन जरुरी छ।
सरकारकै कारण पछिल्लो समय निर्माण क्षेत्रले समस्यामाथि समस्या भोग्दै आएको छ। समयमै भुक्तानी नपाएर समस्यामा परेका व्यवसायीहरूले सरकारले धमाधम कालो सूचीमा नाम निकाल्न थालेपछि व्यवसायी त्रसित मात्रै भएका छैनन्, आफ्नै पेसाप्रति हतोत्साहित हुन थालेका छन्। एक रिपोर्ट। सरकारसँग सम्बन्धित विभिन्न आयोजनाहरू बापत पाउनुपर्ने 60 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी नपाएर समस्यामा परेका निर्माण व्यवसायीहरू पछिल्लो समय सरकारकै नीतिका कारण झनै समस्यामा पर्दै गएका छन्। सरकारले समयमै भुक्तानी नगरिदिँदा विभिन्न ब्याङ्कहरूबाट ऋण लिएर व्यवसाय सञ्चालन गरिरहेका उनीहरू समयमै किस्ता र ब्याज तिर्न नसक्दा कालो सूचीमा पर्न थालेका छन्। सरकारलाई यो विषयमा पटक पटक अवगत गराउँदा पनि आफूहरूलाई उपेक्षा गरिएको उनीहरूको तर्क छ।
हामीलाई कुनै अनुदान चाहिँदैन, तर हामीलाई रिभाइभ गर्नको लागि सरकारले, राष्ट्र ब्याङ्कले, ब्याङ्कहरूले हामीलाई थप लगानी गर्नु पर्यो र हामी तुरुन्तै 79 सालमा हामीले सरकारलाई अनुरोध गरेको थियौँ। 78को कोभिड सकिने बित्तिकै हामीलाई सरकारले चाहिँ थप लोन दिनु पर्यो, यो अर्थतन्त्र चलायमान गर्नलाई, पुँजीगत खर्चलाई अगाडि बढाउनको लागि भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। सरकारले, राज्यले त्यो कुरालाई गम्भीरतापूर्वक लिएन। त्यसैले गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्र नेगेटिभ ग्रोथ भयो।
भुक्तानी गर्न बाँकी रकम पनि नदिने र कालो सूचीमा पनि पर्न लागेका व्यवसायीलाई बचाउन पनि सरकारले कुनै पहल नगरेको व्यवसायीको आरोप छ। तर व्यवसायीहरूमाथि परेको संकट टार्नको लागि अर्थ मन्त्रालयले भने पहल गरिरहेको दावी गरेको छ। सरकारले प्रयास गर्दा गर्दै पनि निर्माण क्षेत्रमा अपेक्षित सुधार हुन नसकेको अर्थमन्त्री वर्षमान पुन स्वीकार्छन्। तर निर्माण व्यवसायको समस्या समाधान गर्न रोकिएको, भुक्तानी दिन थालिएको र सुधारका लागि आफू लागि परेको मन्त्री पुनले बताए।
निर्माण व्यवसायहरूले काम गर्नुभएकोलाई हामी छिटछिटो भुक्तानी दिइरहेका छौँ। विगत जस्तो रोक्ने गरेका छैनौँ, भुक्तानी दिने काम गरेका छौँ एकातिर। अर्कोतिर जो चाहिँ निर्माणका कामहरूलाई पनि सहजीकरण गर्ने, विभिन्न कारणले रोकिराखेका आयोजनाहरूलाई सहजीकरण गर्ने कामहरू भइरहेछ। त्यसले एकातिर निर्माण व्यवसायहरू पनि काम गर्न सक्छ, अर्कोतिर उहाँहरूले अन्य निर्माण सामग्री खास गरी गिट्टी, बालुवा, सिमेन्ट, छड आदि जस्ता जो चाहिँ को भुक्तानी गर्न सक्नु भएको छैन त्यो कुरा पनि भुक्तानी गर्नुहुन्छ र त्यही क्षेत्रहरू पनि आफै फेरि चलायमान हुन्छ।
निर्माण क्षेत्र संकटमा पर्नुमा सरकारको तत्कालीन नीति मात्रै नभएर विगतमा भूकम्प, नाकाबन्दी र कोरोना महामारीको समयमा लिएको नीति पनि मुख्य रहेको अर्थतन्त्रका जानकारवालाहरू बताउँछन्। निर्माण क्षेत्रमा समस्या देखिँदा नेपालको आन्तरिक अर्थतन्त्रमा समेत समस्या देखिएको उनीहरूको भनाइ छ।
यो कोभिड, भुइँचालो यी विभिन्न समस्याहरू आउँदाखेरि के भयो भन्दा चाहिँ ब्याङ्कहरूलाई चाहिँ ठुला चेक ठुलो ठुलो पेमेन्ट बाँकी रहेका समस्या के पर्यो भन्दा तपाईँले काम त सकाउनु भयो तर विविध कारणले चाहिँ सरकारले पेमेन्ट दिएन ठुलो, तर तपाईँले के गर्नु पाउनु भएन त अर्को प्रोजेक्ट हात हाल्न पाउनु भएन। त्यो ठुलाहरूले बरु अहिलेसम्म धानेर बसे, सानाहरूलाई के पर्यो भन्दा तपाईँको सिस्टमकै कारणले हामीले के गर्यौँ भन्दा कोभिडको बेलामा केही हुन्छ कि भने जस्तो सरकारले मिना दिन्छ कि दिन्छ कि भने जस्तो हल्ला चल्यो, अनि दिन्छ कि भनेर केही कुरेर बस्दा बस्दा तपाईँले कुरेर बस्नुभयो, ऋण नतिरी इन्स्टलमेन्ट नतिरी बस्नुभयो, तर केही पनि त्यस्तो सलिड समस्याको समाधान नआएपछि तपाईँको के भयो त भन्दा भइरहेको प्रोजेक्ट ब्याड प्रोजेक्टमा गयो, तपाईँ खराब ऋणी हुनुभयो, त अब नयाँ लिने त चान्सै भएन के।
सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नरोकेको दावी गरे पनि व्यवसायीहरूले काम अनुसार पाउनुपर्ने रकम पाउन सकेका छैनन्। सरकारी कर्मचारीले भुक्तानी गरिदिए बापत लाभ खोज्ने, समयमा मूल्याङ्कन नगरिदिने, ब्याङ्कहरूले कर्जा प्रवाह गर्दा दुःख दिने जस्ता अवरोधहरू आफूहरूले भोग्दै आएको व्यवसायीको गुनासो छ। त्यसैले सरकारले निर्माण व्यवसायीहरूको समस्याको पहिचान गरी त्यसको समाधान गर्न नीतिगत व्यवस्था नै गर्नुपर्ने आवश्यकता रहेको छ। सरकारबाट काम बापतको भुक्तानी रकम निर्माण व्यवसायीले नपाएपछि त्यसको सबैभन्दा ठूलो मार श्रमिकलाई परेको छ। व्यवसायीहरूले सरकारले भुक्तानी नदिएपछि व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको र निर्माण क्षेत्र चलायमान बन्न नसकेको बताइरहँदा श्रमिकहरूले श्रमको मूल्य नै गुमाउनु परेको छ भने बढिरहेको महँगीले चुलो चौको चल्न समेत धौधौ बनेको छ। एक रिपोर्ट।
निर्माण व्यवसायीले सरकारबाट भुक्तानी नपाएपछि श्रमिकले श्रम बापतको ज्याला पाउनै मुस्किल परेको छ। देशभर 20 लाखभन्दा बढी श्रमिकहरू निर्माण क्षेत्रमा आबद्ध रहेका छन्। तर यी श्रमिकमध्ये 40% श्रमिकले अहिले ज्याला बापतको रकम पाउन धौधौ हुन थालेको छ। बढिरहेको महँगीको मारमा परेका तल्लो तहका जनताहरूले श्रम बापतको रकम नै नपाउने गरी व्यवसायीहरू थलामा पर्दा पनि सरकार त्यसतर्फ भने गम्भीर बन्न सकेको छैन।
श्रमिकहरूको अवस्था त त्यो हिसाबले पारिश्रमिक नपाउने बित्तिकै श्रमिकहरूको त बिजोग भइहाल्यो, तिनीहरू दयनीय अवस्थामा पुगिहाले सिधै। तर श्रमिकहरूलाई पारिश्रमिक सरकारले भुक्तानी दिए मात्रै दिन्छु भन्ने कुरा पनि गर्न मिल्दैन। उसको त ड्युटी हो, ऊ कम्पनी हो, व्यक्ति होइन। कुनै पनि कम्पनीले फलानु ठाउँबाट भुक्तानी नआएको कारणले मैले दिन सकिनँ भन्ने कुरो गलत हो। त्यस कारणले यो चाहिँ अनुचित कुरा हो। यसको लागि अब श्रमिकहरूले त्यो क्षेत्रका श्रमिकहरू जो जसले पारिश्रमिक पाउन बाँकी छ ती श्रमिकहरूको इस्युलाई नयाँ ढङ्गले उठाउन आवश्यक छ।
व्यवसायी र श्रमिक चाहिँ के हुन्छ भने व्यवसायी चाहिँ अलि 10 दिन अलि 6 महिना बाँच्न सक्ला, टिक्न सक्ला, किनभने ऊ व्यवसाय गर्ने मान्छे टाट पल्टिहाल्ने अवस्था रहँदैन। त्यो बिहान दिनभरि काम गरेर बेलुका खाने अथवा एक महिना काम गरेर त्यो महिनाले आफ्नो परिवारको भरण पोषण गर्ने, आफूले नै खाने मान्छेलाई त अहिलेको अवस्थाले त पीडादायी अवस्था सिर्जना भएको छ।
राज्यले निर्माण व्यवसायलाई 60 अर्बभन्दा बढी रकम भुक्तानी गर्न बाँकी रहेका कारण पनि यो क्षेत्रमा समस्या देखिएको निर्माण व्यवसायीहरूको भनाइ छ। भूकम्प, नाकाबन्दी र कोरोनाको सङ्कटमा समेत सरकारले निर्माण क्षेत्रलाई उपेक्षा गरेका कारण आजको अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ।
सम्बोधन गर्नुपर्ने अवस्था थियो, जुनलाई कार्यान्वयन गर्नुपर्ने अवस्था थियो, त्यो कार्यान्वयन अहिलेसम्म भएको छैन। एउटा माग सम्बोधन भयो, जुन म्याथको माग, त्यसलाई पनि धेरै कष्ट गरेर धेरै दुःख गरेर त्यो माग एउटा मात्रै माग चाहिँ एउटा सम्बोधन भएको छ। त्योभन्दा बाहेक अन्य 8वटा मागहरू अहिलेसम्म सम्बोधन भएको अवस्था छैन। राज्यले मूल्य समायोजन दिनुपर्छ, राज्यले मूल्य बढाउँछ, डिजेल पेट्रोलको मूल्यहरू बढाएको छ, राज्यले बढाएको छ, त्यसको मूल्य समायोजन देऊ भन्दाखेरि राज्यले दिनलाई आनकानी गर्छ। 13औं संशोधन आउँदाखेरि, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आउँदाखेरि थप दायित्व निर्वाह गर्नु नपर्ने, थप दायित्व राज्यबाट नलिने गरेर कागज गराएर बल्ल व्यवसायहरूलाई चाहिँ अहिले म्याद थप गरिएको अवस्था छ।
निर्माण क्षेत्र सङ्कटमा पर्दा पछिल्लो समय देशको आन्तरिक अर्थतन्त्र नै सङ्कटमा पर्न पुगेको अर्थतन्त्रका जानकारहरूको भनाइ छ। ठूला निर्माण व्यवसायी सङ्कटमा पर्दा श्रमिकदेखि उद्योगपतिसम्म समस्यामा पर्ने भएकोले सरकारले त्यसतर्फ बेलामा नै ध्यान पुर्याउन जरुरी रहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ।
ठेकेदारहरूले त ब्याङ्कबाट चाहिँ सापट्टि लिएर काम गरेका हुन्, अनि उनीहरूले पाउनु पर्ने रकम नपाइसिदिएपछि बक्यौता रह्यो नि त। ब्याङ्कतिर भागनागा ऋण रहने अनि यतापट्टि आफ्नो आम्दानी चाहिँ नहुने भन्ने भएपछि यही ढङ्गबाट जाँदाखेरि उनीहरूलाई चाहिँ मर्का परिराखेको परिस्थिति एउटा चाहिँ हो।
दिन प्रतिदिन बढ्दै गएको महँगीको लौरो तल्लो वर्गका मानिसहरूको ढाडमा उठ्नै नसक्ने गरी बजारिरहेको कहाली लाग्दो अवस्थामा दैनिक ज्याला समेत पाउन नसक्ने अवस्था निम्तिनु भनेको राज्यको लाचारीपन हो। त्यसैले यस्तो वर्गका मानिसको उत्थानका लागि भए पनि सरकारले निर्माण क्षेत्र सुधारका लागि पहल गर्न जरुरी छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। व्यवहारिक नीतिको अभाव र राज्य पक्षले समस्या समाधानको पहल नगर्दा निर्माण क्षेत्र दिन प्रतिदिन सङ्कटमा धकेलिँदै गएको छ। दिगो र दरिलो पूर्वाधार निर्माणमा भन्दा स्वार्थमा अग्रसर बनेको सरकारी संयन्त्रका कारण निर्माण क्षेत्र कमजोर बन्न पुगेको हो। एक रिपोर्ट।
सरकारले व्यवहारिक नीति निर्माण गर्न नसक्दा संकटमा परेको निर्माण क्षेत्र समस्यामा पर्नुको अर्को कारण आफू अनुकूल फाइदा कसरी लिने भन्नेतर्फ कर्मचारी तन्त्र र राजनीतिक दलहरू लाग्नु हो। यो बाहेक निर्माण व्यवसायीलाई राज्यले गर्नुपर्ने भुक्तानी पनि गम्भीर समस्याका रूपमा देखा परिरहेको छ। निर्माण क्षेत्रमा रहेर काम गर्ने कम्पनीले समयमा काम बापतको रकम भुक्तानीमा विलम्ब हुँदा निर्माण क्षेत्र नै त्रासमा छ। निर्माण क्षेत्रमा देखिएका समस्या समाधान, समयमै निर्माण सम्पन्न हुन नसक्नुको कारण र समाधानका उपायहरू खोज्न आवश्यक छ।
नियमित रूपमा काम सम्पन्न गर्नको लागि हामीले किन त्यो किसिमको मात्रा बनाउन सकेनौँ अथवा निर्देशन दिन सकेनौँ, त्यसलाई मोनिटरिङ गर्न सकेनौँ? निर्माण व्यवसायको कमजोरको कारणले, लापरवाहीको कारणले धेरै योजनाहरू अलपत्र परेका छन्। त्यसमा अझसम्म हाम्रो ध्यान किन जान सकेन? यसमा म विशेष गरी जोडका साथ ध्यान आकर्षण गर्न चाहन्छु।
विकासे आयोजनाहरू कतिपय निर्माण व्यवसायीको बदमासीकै कारण पनि सम्पन्न हुन सकेका छैनन्। तर अहिले निर्माण व्यवसायीका कारण भन्दा पनि सरकारकै कारण निर्माण क्षेत्र धराशयी बन्दै गएको अवस्था छ। नेपालमा निर्माण क्षेत्रमा नयाँ प्रविधिको प्रयोग पनि हुँदैन। कतिपय स्थानमा भौगोलिक विकटता र देशभित्र प्रविधिको पहुँच नभएकाले विश्व बजारमा विकास गरिएका प्रविधिको प्रयोग समेत निर्माण क्षेत्रमा हुन पाएको छैन। न त आवश्यक दक्ष जनशक्ति नै देशभित्र छ, न त सरकारको नीति नै नयाँ प्रविधि भित्र्याउने खालको छ। पुरानै शैलीमा निर्माणको काम गर्दा धेरै महँगो पर्नु त छँदैछ, अर्कोतर्फ समयमै योजनाहरू सम्पन्न हुँदैनन्। त्यसैगरी सार्वजनिक खरिद ऐन जस्ता ऐनहरूको संशोधन गर्नु पनि सरकार चुकिरहेको विज्ञको बुझाइ छ।
अहिले मुख्य समस्या भनेको तपाईँको सार्वजनिक खरिद ऐनलाई नयाँ ल्याउनु पहिलो समस्या चुनौती हो, होइन त? यो सरकारले गर्न चाहेको देखिएन। छैटौँ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनदेखि 13औँ संशोधनसम्म गर्नुभएको छ लगभग एउटै विषयमा, तर त्यसले चाहिँ नतिजा दिइरहेको छैन भनेपछि सरकारले यो पटक पटक किन गर्छ? यो कुराको सरकारले आत्मसमीक्षा गर्न जरुरी छ।
कानून तर्जुमा हुन नसक्दा समस्या सिर्जना भएका बेला कानून निर्माण गर्ने विषयमा भने कुनै रोकटोक नहुनेमा संसदीय समिति पनि चनाखो बन्नुपर्ने स्थिति छ।
पुरानो सत्तारूढ दल, अहिले प्रमुख प्रतिपक्षी दलकोबाट त्यसमा कुनै पनि विरोध नभएको कुरा मलाई जानकारी आएको छ र हामी जस्तो विधेयक आएको छ त्यसलाई पारित गर्ने पक्षमा अगाडि बढेका छौँ र अन्तिम चरणमा छ। छिट्टै अब मिटिङ बसेर त्यो विधेयक अन्त्य गर्छौँ।
समयमै भुक्तानी गर्न सरकार असक्षम बन्नु र भुक्तानीका कारण निर्माण व्यवसायहरू कालो सूचीमा पर्दै जानुले मुलुकको अर्थतन्त्रमाथि संकुचन आउनुका साथै विकास आयोजना समेत प्रभावित हुने भएकाले यसतर्फ जिम्मेवार निकायले ध्यान दिन जरुरी छ। मुगुको प्रहरी चौकी नै अलपत्र भएको छ। मुगु सोरु गाउँपालिकामा रहेको प्रहरी चौकीकै भवन निर्माण 5 वर्षदेखि अलपत्र अवस्थामा रहेको हो। ठेक्का सम्झौता भएर काम अघि बढे पनि कर्णाली प्रदेश सरकारले बजेट नदिएपछि भवन निर्माणको काम अलपत्र परेको हो। एक रिपोर्ट।
मुगुको प्रहरी चौकी नै अलपत्र भएपछि सुरक्षा व्यवस्थापनमा प्रभाव परिरहेको छ। 5 वर्ष पहिले मुगुको सोरु गाउँपालिका वडा नम्बर 9 मा निर्माण थालिएको कालै प्रहरी चौकीको भवन निर्माण कार्य अलपत्र परेको हो, जसका कारण दैनिक व्यवस्थापकीय पक्ष कठिन भइरहेको छ। 2076 साल जेठ 21 गते अमर निर्माण जेभीले एक वर्षभित्र भवन निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। त्यस समय भवन निर्माणको लागत 2,46,84,117 रुपैयाँ तोकिएको थियो। सम्झौता अनुसार 2077 जेठ 20 गतेभित्र भवन निर्माण सकी हस्तान्तरण गर्नुपर्ने हो। तर निर्माण सम्पन्न गर्नुपर्ने समयभन्दा 3 वर्ष बढी समय भइसके पनि अहिलेसम्म भवन निर्माण कार्य अलपत्र छ। कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रहरी चौकीको लागि पर्याप्त बजेट विनियोजन नगरेपछि भवन निर्माण अघि बढ्न सकेको छैन। सुरुवाती चरणमा काम गरेका कामदारले दैनिक 700 का दरले 50 दिनभन्दा बढी काम गरे बापतको पारिश्रमिक समेत पाएका छैनन्।
2072 सालमा काम गरेको हो यो। अनि काम गरेको अनि त्यो 50 दिन जति भयो काम गरेको। अनि उसले पैसा पनि दिएन, त्यो ठेकेदार पनि अलपत्ता छ। अनि यस्तै काम गरेका कैयौँ कैयौँ मान्छेहरू छन्, खै तिनीको पनि केही ठेगानै छैन। ठेकेदार कहाँ छ के छ भन्ने केही थाहै छैन। अनि माल सामान पनि यो अलपत्तै छ।
2072 साल हाम्रो चौकी स्थापना भएको होइन। अब काम गर्दाखेरि ठेकेदार नाम के पो भुलेँ, गोरखबहादुर साई भन्दै थिए। साइड ठेकेदार हेर्ने किरण साई। अब मैले होटल व्यवसाय गर्दाखेरि खुवाएको 3.5 लाख रुपियाँमा फसेको छौँ। अहिले ठेकेदारको पनि लापत्तै छ। अब हाम्रो अब खुवाउनेको पनि अब कहीँ पनि टुङ्गो लागेको छैन।
के गर्ने सर?
तै काम ल्यायो भन्यो र हामीले काम गऱ्यौँ, रोडी कुट्यौँ, काम गऱ्यौँ, बालु बोक्यौँ, हया गऱ्यौँ, उही पैसा दिने भने आशाले काम गऱ्यौँ, हमातेर भागेर ठेकेदार भागेर बाई गयो गरौँ कह। हामी अब नेपान काम गरेका हौँ, तैँले पनि काम गऱ्यौँ भनेर कि एक रुपियाँ अझ पाया नै। दिउँला दिउँला भनेर 15-16 दिन काम गराया, अन्त के न के के न के देउ गऱ्यौँ र केही एक रुपियाँ पाएनन्। पछि ठेकेदार भागी भागी भन्यौँ भनेर त्यो अन्ध्रमा टाइममा होला त सर। अनि यहाँ पनि त्यही हुने हो कि क्या पो हुने हो, यहाँ पनि त्यस गरी।
यता निर्माण कम्पनीका प्रतिनिधि भने कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय वीरेन्द्रनगर सुर्खेतबाट प्रहरी चौकी निर्माण गर्नको लागि सम्झौता अनुसारको रकम निकासा नहुँदा आफ्नो पनि रकम फसेको बताउँछन्। यो विषय अदालतसम्म पुगेको छ। उच्च अदालत सुर्खेत जुम्ला इजलासमा मुद्दा दायर गरेको र हालसम्म कुनै फैसला नभएकोले 2078 चैत्र 16 गते सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिएको बताउँछन् निर्माण कम्पनीका प्रतिनिधि। अहिले मुद्दा सर्वोच्चमा विचाराधीन भएकोले कामदारले ज्याला अनुसारको रकम नपाएको अवस्था छ।
निर्माण कार्य अगाडि बढ्ने क्रममा चाहिँ हामीले केही पैसा पेक्सी पनि लियौँ र पेक्सी लिने क्रममा चाहिँ हामीले निर्माण कार्य चाहिँ हाम्रो सम्झौता अनुसार चाहिँ केही कामहरू चाहिँ अगाडि बढियो। त्यसपछि हामीले काम गर्नुपर्ने दोस्रो बिल उठाउँदाखेरि त्यो शीर्षकको चाहिँ बजेटै आएन। बजेट नआइसकेपछि त्यो काम चाहिँ अहिलेसम्म चाहिँ अल्पत्ता परेको छ। अनि यसको बजेट व्यवस्थापनका लागि चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ सम्बन्धित निकायलाई चाहिँ पनि पटक पटक जानकारी गरेको हो, तर त्यो शीर्षकको बजेटै नभइसकेपछि।
हाल कालै प्रहरी चौकी भने स्थानीयको घरमा भाडा लिएर सञ्चालन हुँदै आएको छ। 2,46,84,117 रुपैयाँमा सम्झौता भएको भवनको निर्माण लागत बढेर अहिले 3 करोड बढी पुगेको छ। अलपत्र प्रहरी चौकी निर्माण कार्यलाई गति दिन स्थानीय सरकार साथै सरकारवाला निकायले पहल गरिरहेका छन्।
हाम्रो डिए साहब, सिडिओ साहबलाई समन्वय गरिकन ल ठिक छ, हामीले थोरै मर्मत सम्भार गरेर केही त्यसलाई अलिकति मेन्टेनेन्स गरिकन त्यहाँ हाम्रो कार्यालय सञ्चालन गराउन सकिन्छ अथवा सहजीकरण गरेर मिल्ने हो भने त्यो तपाईँहरू लाग्नुहोस्, हामी गर्छौँ। केही नभए पनि 5-10 लाख 10-20 लाख रुपियाँ यसो त्यसलाई व्यवस्थापन गरेर चौकीलाई त्यहाँ केही स्टार्ट गराउने कि भन्ने हाम्रो त्यो सिडिओ साहब अब डिए साहबहरूसँग त्यो समन्वय चाहिँ भएको छ। तर त्यो अब ठेकदारले आफूले पाउने पैसा नपाएको उसमा त्यो बजेट सिक्योर नभएपछि मुद्दा चलिराखेको हुनाले त्यो अलपत्र अवस्थामा छ।
आन्तरिक मामला तथा कानुन मन्त्रालय प्रदेश सरकारको पहलबाट लगभग 3 करोड 10 लाख लागतमा एस्टिमेट भएर काम सुरु भएको थियो र अब पहिलो चरणमा उसले केही भुक्तानी पनि दिइसकेको छ, उसले काम पनि गरेको छ। त्यसपछि थप रकम चाहिँ नि विनियोजन नभएको प्रदेश सरकारबाट नभएपछि त्यो विषयमा चाहिँ उसले रकम प्राप्तिको लागि चाहिँ नि मुद्दा दर्ता गरेको छ। उसले रकम नपाएको हुनाले अनि त्यसपछि उसले मुद्दा फेरि त्यसबाट हारेको हुनाले त्यसपछि सर्वोच्चमा गएर पनि त्यसलाई अहिले दायर गरेको छ मुद्दा उसले भन्ने हामीलाई बुझाइमा आएको छ।
कार्यालयको ब्यारेक भवन, शौचालय तथा स्नान गृह निर्माणका लागि प्रदेश सरकारले पहिलो पटक कुल 50 लाख निकासा गरेको थियो। यो रकम मध्ये पनि निर्माण व्यवसायीले 48,36,663 रुपैयाँ भुक्तानी पाएकोमा काम अगाडि बढाएको थियो। सम्झौता अनुसारको रकम निकासा नभएपछि बजेट अभावकै कारण भवनको 2 तला उकासेर अलपत्र छाडिएको छ।
लामो समयदेखि निर्माण क्षेत्रमा देखिएका समस्या समाधान हुन नसक्दा निर्माण क्षेत्र धराशयी बन्दै गएको छ। निर्माण व्यवसायीले राज्यलाई निर्माण क्षेत्रका समस्या समाधान गर्न पटक पटक गरेको अनुरोध सरकारले गम्भीर रूपमा नलिँदा देशकै आन्तरिक अर्थतन्त्र समेत थप धराशयी बन्दै गएको छ। एक रिपोर्ट।
सरकारले निर्माण सुधारका लागि व्यवसायीहरूले दिएको सुझावलाई बेवास्ता गर्दै निर्माण क्षेत्रमा समस्या निम्तिएको व्यवसायीहरूको आरोप छ। निर्माण क्षेत्र संकटतर्फ उन्मुख भइरहँदा सरकारले सुधारका लागि कुनै ठोस योजना ल्याउन सकेको छैन। यस्तो अवस्थामा पनि राजनीतिक दलका नेताहरूले आफू कमाउने र आफ्ना सन्तान र इष्टमित्रका लागि कमाइदिने उद्देश्य लिएर राजनीति गरिरहेको व्यवसायीहरूको आरोप छ।
राजनीति गर्ने भनेको त उदार भावले जनताको सेवा गर्ने, देश विकासमा लाग्ने, यसमा कुनै कमाउने होइन। तर उहाँहरूले चाहिँ हामी कमाइ नगरेर गैर जिम्मेवार, कमाइ नहुने रेटमा चाहिँ काम लिएर गैर जिम्मेवार भएको छ भने उहाँहरूले राजनीति गर्ने भनेको चाहिँ आफू पनि कुष्ठ रूपमा कमाउने, आफ्नो सन्तान आफ्नो इष्टमित्रहरूलाई कुष्ठ रूपमा कमाइदिने भन्ने जुन उद्देश्य लिएर राजनीति गरिराख्नु भएको छ, पार्टीहरूले राजनीति गरिरहेको छ, त्यो कुराले चाहिँ अहिले नेपालमा चाहिँ व्यथितिहरू निम्त्याएको छ।
व्यवसायीहरूले विगतमा निर्माण क्षेत्रमा देखिएका समस्या समाधानको माग राख्दै आन्दोलन नै गरेका थिए। उक्त आन्दोलनपछि राज्यले व्यवसायीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएको थियो, तर हालसम्म पनि व्यवसायीहरूको समस्यामा राज्य जिम्मेवार बनेको देखिँदैन।
राज्यले व्यवसायमाथि परेको मर्का बुझिदिनुपर्ने अर्थशास्त्रका ज्ञाताहरूको बुझाइ छ।
हाम्रो सिस्टमले बेलामा डिसिजन नगरिदिएको कारणले कोभिडमा समस्या त परेको हो, कोभिडमा तपाईँ पसल बन्द भएको त हो, तपाईँको बिजनेस डुबेको त हो भने त्यो बेलामा सरकारले होला नहोला छाइमा डिसिजन नगरिदिएपछि तपाईँ के गर्नु त, वेट एन्ड सी गर्नुहुने भयो। भनेको सरकारी नीति ढिलो भएको कारणले तपाईँ असल व्यापारी हुँदाहुँदै तपाईँले 24 महिनाको ब्याज लगातार तिरिरहँदा रहँदै तपाईँको अब 4 महिनाको तिर्न बाँकी थियो भने तपाईँ खराब ऋणी, खराब ऋणीले के गर्ने भयो, समयमा ऋण पाउने भएन, ऋण नै पाउने भएन र अर्को प्रोजेक्ट सिस्टमको फाइनेन्स पनि छैन, तपाईँले अर्को प्रोजेक्ट सुरु गर्न नि पाउनुहुन्न भनेपछि यो मझौला र त्योभन्दा तलको बिजनेसहरू त पहिले डुबिसके, थुप्रैलाई समस्या परिसक्यो।
निर्माण क्षेत्र समस्यामा देखिनु र देशमा विकासले गति नलिनुमा सरकार नै मुख्य दोषी रहेको पूर्वाधार विज्ञहरू बताउँछन्। अहिले जुन प्रणालीबाट पूर्वाधार विकास भइरहेको छ त्यो परिवर्तन नगरे विकासले गति नलिनुको साथै निर्माण क्षेत्रको पनि सुधार नहुने उनीहरूको भनाइ छ।
त्यही प्रणालीमा भर परेर हाम्रो पूर्वाधार विकास हुने, यही 20, 25, 30, 40% प्रोग्रेस हुने, समयमा नसकिने, म्याद थप हुने, ठेक्का छोडेर चाहिने निर्माण कम्पनीहरू भाग्ने, काम भइसकेकोलाई चाहिँ भुक्तानी दिन नसक्ने, पूर्वाधार बनिसकेपछि गुणस्तरको काम नहुने, बनिसकेको पूर्वाधार पनि हाम्रो चाहिँ उपयोगमा आउन नसक्ने, यस्तै कहानीहरू दोहोरिन्छन्। त्यसैले हामीले प्रणालीमा नै यसका हरेक अवयवहरूमा पूर्वाधार आयोजना पहिचानदेखि योजना बनाउनेदेखि कार्यान्वयनकासम्म सार्वजनिक खरिद सबै प्राविधिक क्षेत्रको सबैको समग्रगत यसलाई सुधार नगरिकन हामीले यसमा चाहिँ परिणाममा सुधार देख्न गाह्रो छ।
देशले पूर्वाधार क्षेत्रमा फड्को मार्न नसक्नु र निर्माण क्षेत्र धराशायीमा पर्नु के कारणले गर्दा हो भन्ने बारे गम्भीर बन्न नसक्ने हो भने यसले भविष्यमा ठूलै दुर्घटना निम्त्याउन सक्ने देखिन्छ। अहिले निर्माण क्षेत्रमा आएको समस्याको कारण आन्तरिक अर्थतन्त्रमा मात्रै समस्या देखिएको भन्दै हेलचेक्राइ गरेमा भविष्यमा देशको समग्र अर्थतन्त्र नै जोखिममा पर्न सक्ने खतरा उत्तिकै छ।
कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। निर्माण व्यवसायीलाई भुक्तानी गर्ने प्रतिबद्धता सरकारले जनाएको थियो। आर्थिक वर्षको अन्त्य नजिक पुग्दा पनि सरकार अझै पुँजीगत खर्चको विषयलाई लिएर गम्भीर नहुँदा समग्र निर्माण क्षेत्र नै धराशयी हुने अवस्था देखिन्छ। यसै सन्दर्भमा नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव तथा प्रवक्ता शिवहरि घिमिरेसँग हामीले कुराकानी गरेका छौँ।
लगानी सम्मेलन भन्ने बित्तिकै यो देशको लागि विकास गर्नलाई एउटा मेरुदण्ड नै हो। यो हामीले नेपालले मात्रै विकास, नेपालका नेपाली लोक स्थानीय निजी पुँजीले मात्रै नभएर विदेशी पुँजीहरूलाई पनि हामीले कसरी परिचालन गर्न सकिन्छ र कसरी ल्याउन सकिन्छ भन्ने कुरा नै हो। यत्रो नेपालमा आएको 60-70 देशहरूबाट आएर नेपालमा लगानी गर्न खोजिरहेको छ। त्यसको लागि हामी नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट पनि हामी स्वागत गर्न चाहन्छौँ र पुँजीको चाहिँ तपाईँको यत्रो गर्नलाई चाहिँ नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कामहरू के छ भन्दाखेरि मिनिमम कामहरू यो निजी क्षेत्र चाहिँ तपाईँको नाफा खोज्ने भएको कारणले नाफाको सुनिश्चित भएर उनीहरूले गरेको कामको ग्यारेन्टी भयो भने, सरकारले गर्न सक्यो भने अहिलेको पक्का पनि यो लगानी सम्मेलन सक्सेसै हुनेछ र लगानी सम्मेलन कागजमा मात्रै सीमित नहोस्, यसलाई वास्तवमै फिल्डमा उतारेर नेपाललाई समृद्ध नेपाल बनाउन सकियोस् भन्ने चाहना सम्पूर्ण नेपालीहरूको चाहना छ। यसको लागि विदेशीहरू चाहिँ नेपालमा आउन आतुर पनि हुनुहुन्छ। उहाँहरू नेपालमा आएर लगानी गर्ने र आफ्नो लगानी पनि तपाईँको चाहिँ एकदम सही सदुपयोग हुने र नाफा पनि हुने र गरेको कामहरू पनि तपाईँको चाहिँ हुने कारणले गर्दाखेरि यो लगानी सम्मेलन अहिले त्यत्तिकै उत्साहित छ र नेपालमा पनि तपाईँको निजी क्षेत्र पनि त्यत्तिकै उत्साहित छन्। लगभग लगभग 9 खर्बको पुँजीको चाहिँ र 148 भन्दा बढी आयोजनाहरूको चाहिँ सोकेसको रूपमा रहेका चाहिँ तपाईँको अहिलेको लगानी सम्मेलन फलदायी नै होस् भन्ने म कामना गर्दछु। होइन, समस्यामा त हामीसँग थुप्रो समस्याहरू छन्। हामीले जस एक नम्बरमा त हामीले भुक्तानीको समस्या भएको छ। म्याद थप अहिलेसम्म नभएको र 13औं संशोधनले सम्पूर्ण ठेक्काहरूको एकपटकको सम्पूर्ण ठेक्काहरूको आयोजनाको म्याद थप गर्ने भन्ने निर्णय भइसकेको छ र अब यो 20 गते वैशाखको 20 गतेसम्म सम्पूर्ण आयोजनाको म्याद थप हुँदैछ। म्याद थप सँगसँगै यदि भुक्तानी भएन भने फेरि तपाईँको आयोजना त्यतिकै लम्बिनेछ। हामीले मूल्य समायोजन पाउन सकेको छैन। आन्दोलनको रूपमा 9 बुँदे आन्दोलन कुराहरू उठाएको थियौँ। त्यो कुराहरू बिमाको समस्या यत्तिकै नै छ भने अरू तपाईँको उपभोक्ताबाट गरिने कामहरूलाई चाहिँ खारेज गर्नुपर्ने कुराहरू पनि समस्या जुका त्यो नै छ। त्यो सँगसँगै एकदमै कम आयोजनाहरू चाहिँ अहिले सरकारले चाहिँ निकालिरहेको छ। कम आयोजनाको कारणले गर्दाखेरि सब अहिले काम पाउन सकिरहेका छन्। व्यवसाय अत्यधिक घट्ने लो बिडिङको समस्या छ। लो बिडलाई हटाउन लागि नेपाल सरकारले सार्वजनिक खरिद ऐनमा नै परिवर्तन गरेर अगाडि बढ्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने कुरा छ। हामीले त पटक पटक नेपाल सरकारलाई झकझगाउने हो, सरकार हाम्रो अभिभावक हो। हामीले हाम्रा समस्याहरू, हाम्रो समस्या भन्दा पनि निर्माण व्यवसायका मात्रै समस्या होइन, यो सरकारको पनि समस्या हो। जबसम्म निर्माण व्यवसायले लो बिडिङ गर्छ र 40% 50% घटीमा काम गर्छन् भने त्यसले क्वालिटी दिन सक्दैन, समयमा काम गर्न सक्दैन। त्यो सँगसँगै विभिन्न अरू कुराहरू चाहिँ तपाईँको त्यसमा हुन्छ भने त्यो कुराहरूलाई चाहिँ सरकारले बुझ्न पर्यो र लो बिडिङ हटाउन पर्यो, सबैभन्दा पहिलो कुरो हो। र अरू कुराहरू तपाईँको सरकारले गर्नुपर्ने सामान्यभन्दा सामान्य कुराहरू, साइट क्लियरेन्सको कुराहरू, सार्वजनिक खरिद नियमावलीको नियम 6 अन्तर्गतको चाहिँ लाई कडाइका साथ लागू गर भन्ने कुराहरूलाई चाहिँ सरकारले गरिदियो भने हामीले लिएको कामहरू समयमा काम सिद्धाउँछौँ र त्यो काम क्वालिटीको पनि हुन्छ। र सरकारसँग हामी म्याथपको लागि ल म्याथप गरिदिनु पऱ्यो भने हामी भन्दैनौँ, तर सरकारले गर्नुपर्ने मिनिमम कामहरू चाहिँ गरिदिनु पऱ्यो। र अहिलेको अवस्थामा के छ भन्दाखेरि व्यापक भ्रष्टाचार अहिले अवस्था छ। यस्तो जटिल स्थितिमा तपाईँ कसरी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार हटाउन सकिन्छ भन्ने कुरामा पनि हाम्रो निर्माण क्षेत्रमा पनि त्यत्तिकै तपाईँको चाहिँ सञ्जाल छ, त्यो सञ्जाललाई पनि फुटाउन जरुरी छ। त्यसमा पनि हामी सँगसँगै हातमालो भएर लाग्न जरुरी छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।